यो गाँजाको चाउमिन है, हामीले नेपाली गाँजाको चाउमिन अहिले चाहिँ जौ, मकै र चना।
गाँजाबाट नेपालमा चाउमिन बनाएका छन्। डाक्टर गणेश हेम्पले गाँजाबाट विभिन्न किसिमका उत्पादनहरू नेपालमा बनाउँदै आइराख्नु भएको छ। अहिले उहाँले गाँजाबाट चाउमिन, कपडा, विभिन्न किसिमका वस्तुहरू बनाउँदै आइराख्नु भएको छ।
अहिले पछिल्ला दिनहरूमा हामी नेपालीहरू विभिन्न कुराहरूमा अल्छी भइसकेका छौँ।
योभन्दा पहिला पनि उहाँले स्वदेशी उत्पादनलाई एकदमै बढाउनुपर्छ, स्वदेशी उत्पादन नेपालीहरूले प्रयोग गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा पनि एकदमै जोडतोडका साथ भिडियो बनाएर प्रमोट गर्ने काम पनि उहाँले धेरै पहिलादेखि गर्दै आउनुभएको छ।
हामीहरू सामाजिक सञ्जाल चलाउन, त्यसपछि अरू नेताहरूलाई गाली गर्नदेखि लिएर सम्पूर्ण गाली गलौजका कुराहरू गर्न सामाजिक सञ्जालमा जे पायो त्यही लेख्नलाई सिपालु भइसकेको छ। तर त्यो होइन, हामीले चाहिँ नेपालमा नेपाली वस्तुहरूको प्रवर्धन गर्नुपर्छ।
तर डाक्टर साहबले डाक्टर गणेश हेम्प पनि राखिदिएको छ।
हामी नेपाली नागरिकहरू जब उन्नतिमा जान्छौँ त्यसपछि मात्र हाम्रो सरकार र हाम्रो देश माथि हुन्छ।
हेम्प भन्नाले हेम्पको अर्थ गाँजा हुन्छ, तर आफ्नो नाम नै राख्नुभएको छ डाक्टर गणेश हेम्प। उहाँले फेसबुकमा विभिन्न किसिमका गाँजाबाट के के बनाउन सकिन्छ, लुगा फाटा र गाँजाबाट खानेकुरामा मिक्स गरेर पनि उहाँले एउटा गणेश हेम्पको एउटा चाउमिन पनि बनाउनु भएको रहेछ।
हामीले सिप सिक्नुपर्छ, सिप आर्जन गर्नुपर्छ, नेपाली वस्तु प्रयोग गर्नुपर्छ, नेपालकै उत्पादनहरू बढाउनुपर्छ र नेपालमा विभिन्न किसिमका उत्पादनहरू बढाउन सकिन्छ। हामीसँग सिप आर्जन गरेर हामी बस्यौँ भने नेपालमा सानो साना उद्योगहरू धेरै दर्ता गरेर हामी देशभरिको मा उद्योग गर्दै आफ्नो ठाउँमा आफआफै पैसा कमाउन सक्छौँ र सम्पूर्ण नेपालीहरूलाई नेपाली वस्तु प्रयोग गर्नमा पनि सहजता हुन्छ।
सो हाम्रै स्वदेशी उत्पादनलाई चाहियो भने राम्ररी व्यापार गर्न सकिन्छ र यी गाँजाको वातावरण बन्यो भने हेम्प यस्तो एउटा बिरुवा हो जो हिमाल, पहाड, तराई जहाँ नि हुन्छ।
त्यसैले अहिले युवाले स्याउ चलायो, स्याउ चाहिँ कति बिक्री गर्यो, त्यस्तै गरेर हामीले पनि नेपाली ढाँटाका गाँजाका वस्तुहरू कति उत्पादन गरेका छौँ, कति बिक्री गरिरहेका छौँ।
तर यसलाई लिगल गरिदियो भने सायद मलाई लाग्छ यसबाट धेरै मनाघी आम्दानी गर्न सकिन्छ होला र धेरैले धेरैभन्दा धेरै रोजगार पाउँछ र हाम्रो देशको अर्थतन्त्रमा यसले धेरै फाइदा पुर्याउनेछ।
त्यसैले पनि हामी नेपालीहरूले एकदम परिश्रम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
तपाईँलाई कस्तो लाग्छ कमेन्ट अवश्य गर्नुहोला।